के भयो चाहिँ के भन् त ल मलाई।
कस्तो चित्त दुखाउँछ फेरि यो
ल भन् त भन्, कसले के भन्यो?
सानो सानो कुरामै रुन्छ क्या, रुनुपर्छ।
तैँले के भनिस्?
भने।
के भनिस्?
कसको घरमा बसेको थियो मलाई पनि थाहा छैन।
मेघा केसी हाजिर हो मासु पकाउनलाई।
बाबामा त्यस्तो छ अनि छोरी त यस्तो भइहाल्छ नि भन्छु म त।
त्यस्तो भन्नु भएन, ल छोडिदे छोडिदे, ल भयो।
कुखुरा कोल्याप्स। कुखुरालाई काटेको खुकुरीले घाँटीमा।
गहभरि आँसु राख्दै सही कुरा भनिदेऊ। घरमा पाक्यो मासु खान आउनु सासु, यो पो त नि माया।
अनि अब गीत बनाइदिन्छ अब कुन चाहिँले।
किन रुन्छौ बहिनी मुना, ए मुना सुन है मुना, किन अट्टे कोले पुल्ल्या पिट्या कोका बुवा। कति जल्छौ आरिसले जल्दै गएर।
आफू अनि एउटै आमा बाउले जन्माएको, ए दुईटा आमा बाउले जन्म, ए एकजना बाउ एकजना आमाले जन्माएको छोराछोरी। ल ल दाइ, यो चाहिँ हाम्रो सलुहरूको लागि डी फ्रिजमा राख्नु। फ्रिज होइन।
नमस्ते and welcome to Himesh Megha Official. आज के हुँदैछ घरमा भनेर चाहिँ मुनाले भन्छन्। अब मुनाले भनिसकेकी छिन्।
आज चाहिँ हामीले कुखुरालाई कल्याप्स हानिदिएको, कुखुरालाई कल्याप्स हानिदिएको अङ्कलले। अनि हामी चाहिँ अहिले त्यसको पात पूजा सफा गर्दैछौँ। होइन, मैले आफै सिकेको। ल हेर्न सक्नुहुन्छ यसको नतिजा। अहिलेसम्म क्या मैले समात्नु जाँदा कति उफ्रिरहेको थिएँ, समातेर ल्याएपछि त कल्याप्स हान्यो।
ल।
कुखुरा कल्याप्स। कुखुरालाई काटेको खुकुरीले घाँटीमा।
यो चाहिँ
यो कुकुरहरूलाई अब खाने त यसलाई पनि खानुहुन्छ होइन, तर अब यो बनाउन अलिक झन्झट हुन्छ। त्योभन्दा सर र कुकुरहरू छ, कुकुरहरूलाई दियो आनन्दै, कुकुरहरूको पनि पेट टन्न।
के हुँदैछ घरमा आज भन्दै?
आज चाहिँ दाई दिदीहरू तिहार मनाउनको लागि गाउँमा जाँदै हुनुहुन्छ, हजुरहरू सबैलाई थाहा छ। अनि हामी यहीँ बस्दैछौँ, एक्लै बस्दैछौँ हामी। दाई दिदी आज भोलि हामीलाई छोडेर जाँदै हुनुहुन्छ।
पर्सि।
एकदम नराम्रो लागिरहेको छ। अनि छिटै आउनु होला भन्न चाहन्छु आज चाहिँ। अनि अब तिहारमा बहिनीहरूसँगै हुँदैनौँ भनेर दाइले एउटा कुखुरालाई काट्नु भएको छ। हामी सबैजना बनाएर खान्छौँ आज।
म त खान्न, उर्मिला ढन्डा पाइँदैन, म खाँदिनँ नि।
दिदीको भाग पनि म खाइदिन्छु क्या।
ल।
राखिदिन्छु भन्नु नि अलिकति।
हो नि।
सन्नाहरूलाई चाहिँ होइन र, के उनीहरूको चाहिँ मन होइन।
मन होइन के, मुख होइन भन्छ।
मन पनि होला नि त दिदीको भाग खाने।
मनले खाने होइन, मुखले खाने हो।
पेटभित्र जान्छ त्यो पनि, पेट अनि मन त पेटमै हुन्छ अनि। तैँले कसको, मेरो त पेटमै छ मन।
यतापट्टि सब टिपिस।
मैले चाहिँ घाँटीतिर होला मन भने त। घाँटीमा नि हुँदैन मन, पेटमा हुन्छ। उठा भनेको त्यो सानो चाहिँ बाटा उठाउन गएको।
त्यसले खाइदिने है, त्यसले खाइदिने। ओके भन नि त, अब के छ त? तिमी चाहिँ आज कुखुराको मासु खाने नखाने त? नखाने यो मासु? यो मासु खाँदै नखाने?
खाँदै नखाने, हेर्दै नहेर्ने।
हेर्दै नहेर्ने? कारण?
म चाहिँ घरमा पालेको, आफ्नो घरमा पालेको चाहिँ केहीको पनि मासु खान्न साथीहरू। कारण त्यति हो, खाना चाहिँ म खान्छु, आफ्नो घरमा पालेको चाहिँ खाँदिनँ क्या। हेरिरहेको माया लाग्छ, टिठ लाग्छ मलाई चाहिँ।
त्यसो भए अब साँझ हामीलाई पनि तिमीलाई हेरिरहँदा टिठ लाग्छ होइन, हामी खाइरहन्छौँ, तिमी चाहिँ हेरिरहँदा हामीलाई एकदमै टिठ लाग्छ ल है।
ल ल, मलाई हेरिरहनु पर्दैन, मासु हेरेर खाए हुन्छ।
हस् हस्, अरू केही छ त भन्नुपर्ने?
खासै भन्नुपर्ने केही छैन।
तिमी मासु नखाएर स्याउ खाने हो त्यसो भए?
त्यही भएर स्याउ खाएको होइन।
ल खाऊ, मजाले मासु खाऊ आज चाहिँ। ए स्याउ खाऊ, हामी चाहिँ मासु खानुपर्छ। अनि यता रेडी हुँदैछ मसला। हाँसी अब सुरु गर्ने त होला त मसला पिन्न। ओट्टे कोले पुल्ल्या पिटिया कोका बुवा।
के भाषा हो यस्तो?
मुना एकचोटि त बन्द गरेर भन्न त, एकचोटि धारा बन्द त्यस्तै भन्न त एकचोटि।
तामिल।
यसले भन्छ
मलाई त त्यो भन्नै नै आउँदैन।
ट्राई गर्न,
मलाई आउँदैन दाइ, साँच्चीकै आउँदैन।
ट्राई गर ल, तँलाई आउँछ होला, ट्राई गर त।
ओत्ता पात्ता के के रे? खोइ के हो?
पुन्टे पिडिया।
यसले त देखेकै छैन कि, त्यही भएर यसलाई आउँदैन। यसलाई देखा भए यसले भनिहाल्थे, यसले देखा भए यसले भनिहाल्थे।
पन्डे पिँढी ओत्ता पात्ता रे।
ट्राई गरेर
नै नै मैले देखाइदिउँ एकचोटि।
यसले देखेको छैन, अलि याद भएन होला।
यसलाई अब देखाइदिनु यसलाई।
ल ठिक छ, काली चाहिँ मासु नै खस्यो भनेर सुक्न गएको थियो।
मेरो लसुन घर।
ल अब चाहिँ सुरु गर्नुपर्छ पकाउन है। आज चाहिँ यो हाम्रो, अनि यो मासु चाहिँ सबै आज नबनाउने, अनि सलु र मनिषलाई पनि राखिदिए ल।
ल सुरु गरौँ त मासु। हस्।
ल हामी चाहिँ आज खाने, अरू चाहिँ तिमीहरू भोलि खाऊ पर्सि खाऊ।
डिप फ्रिजमा हालेर राख्यो नि त एक हप्ता महिनासम्म के हुन्न।
ल ल
डिरी फ्रिज भने त्यो आइस
डिडी फ्रिज रे, डिडी
डी भन्नु डी आइहाल्यो। डी अनि फ्रिज। ल ल दाइ, यो चाहिँ हाम्रो सलुहरूको लागि डी फ्रिजमा राख्ने।
डी फ्रिजमा रे। अब डी फ्रिज।
फ्रिज होइन,
फेरि मैले ह्याप्पी दसैँ भनेर भने गरेको छु दुईचोटि।
डिफ्रिज।
ह्याप्पी तिहार भन्छु भने ह्याप्पी दसैँ मात्र भन्न आएको।
ल ल ल
मुनाले सिकाएको बारे दाइ मलाई डी फ्रिज भन् भनेर। फ्रिज त भन्न आइहाल्छ नि, किन नौटङ्की देखाइरहेको होइन?
फ्रिज
आए आए पनि कस्तो अपज भन्छ कि उर्मिला। ल ल भन्छु, डी फ्रिज, डी फ्रिज।
ल डिफ्रिज अहिले चाहिँ भयो ल कम्प्लिट।
मैले सिकाएको भनेर अब मैले सिकाउने मान्छे कस्तो रहेछ भनेर मेरो होइन र दिदी?
मुनाले सिकाइ हो
सिकाउने मान्छेले चाहिँ भन त के फ्रिज भन्छ अरे?
सिकाएको त्यसले हो। D fridge.
D fridge. अझ सिकाउने मान्छे पनि हेर्न फेरि डी फ्रिज रे अझ।
हो, अरे दाइले जिस्काउनु तँलाई त्यही भन्छ, कन्फिडेन्ट भएर हो भनिहाल्छ
अनि
हो त नि।
नि।
हो अहिले चाहिँ हो भन्छ, अघि चाहिँ लाजले भुत्तुको भएको थियो बिचरा।
नाइ अनि दाइ कत्रो जोडले हाँस्नु भयो त मेरो अघि त गरे जस्तो। हामीले त टिकटक हेरेकै छैन दाइले, त्यो तैँले दाइ।
ल ल ल
अघि दिदीसँग हेरेको मरिमरि हाँसेँ नि।
यो चाहिँ हामीले घरमा साथीहरू एउटा कुखुरा पालेका थियौँ के, अनि तिहार
होइन साथीहरू, तिनवटा कुखुरा पालेको थियौँ, एउटा काटेको।
होइन, यो चाहिँ खानाको लागि पालेको, अरू चाहिँ खानालाई होइन। अरू चाहिँ अब राजेश चाहिँ बच्चा जस्तै पालेको, अब अरू चाहिँ खान नि सकिन्छ।
अन्डा पार्नलाई र अनि
म चाहिँ खाँदिनँ, बच्चा बच्ची छन्।
अर्को एकजना चाहिँ
अनि हिमेश सरले होइन, अनि यिनीहरूलाई चाहिँ तिहारमा खाने भनेर राखिराख्यौँ। अनि अब तिहारमा त हामी हुने भएनौँ। अनि बिचरा आज ज्यान गइहाल्यो नि, त्यसैले ज्यान मारिहाल्यो नि। मुना समातेर लाने,
अबे दिदी त्यस्तो नभन्नु न, मलाई पाप लाग्छ। दिदी
तैँले समातेर लगाइहाल्योस् यहाँबाट
तपाईँ र म पुलिस केस गर्न जाउँ र तिनजनाले ज्यान मारा केसमा हालिदिउँ।
होइन
मासु खाएपछि जान क्या। पसरोमा हामीले पर्मिसन चाहिँ दिदी।
भन्थे हिजो मलाई।
म चाहिँ एउटा कुरा भन्न जाँदैछु है।
अलि चर्को बोलिदिनु होला प्लिज।
म चाहिँ एउटा कुरा भन्न जाँदैछु होइन, मेरो कस्तो अनुहार देख्यो। उर्मिला र म बसबाट आइरहेको थियौँ क्या, गइरहेको थियौँ। बसबाट घर जाँदै थियौँ, मतलब यतै आइरहेको थियौँ। नाइ नाइ गइरहेको थियौँ, लोकन्थलीबाट उता घर गइरहेको थियौँ,
जता भए पनि गाडीमा हिँडिरहेको थियौँ।
गाडीमा हिँडिरहेको थियौँ। Thank you दिदी। गाडीमा हिँडिरहेको थियौँ है, अनि त्यसपछि उर्मिलाले चाहिँ तन्दुरी पकाइरहेको देखि चाहिँ क्या, तन्दुरी सिँगै कुखुरा क्या,
तन्दुरी।
तन्दुरी पकाइरहेको देखिरहेछ। अनि मलाई त कस्तो है, हामी छुट्टै छुट्टै त बसेको थियौँ नि है, सँगै थियौँ।
हो, एउटै सिटमा थियो, दुईटा सिटमा थियो।
म यतापट्टि बसेको थिएँ, अनि त्यसपछि उर्मिलाले देखिपछि अनि पछिसम्म यतै फर्केर क्या गाडी यता गरेर नि यहाँ हेरेर उही मुना त्यहाँ त पुरा है कुखुराले त नाङ्गै राखेर जर जर बोसाउने बोलिरहेको।
तँलाई भने कि चिचाइरे त गाडीमा हिजो मलाई त हो।
अँ भने मलाई कत्रो चिचाहरू भनेको भने यसले त।
अनि एउटा आन्टीले यसरी हेऱ्यो भन्दा खिच्दा
अनि एउटा आन्टीले यसरी हेर्नुभयो।
अब मैले भने ठुलो स्वरले भने क्या, आमा भाइ त्यहाँ त चार पाँचवटा कुखुरा यता सिँगै सिँगै लस्करै यसरी झिरमा टमाटर उनेको जस्तै उनेर यस्तो यस्तो हुँदै।
हेर त नाङ्गै राखेछन् भन्ने त्यो कुखुराले।
अनि त्यो आन्टीले यसरी हेर्नुभयो, मलाई त कस्तो लाज लाग्यो यस्तो।
तँलाई यो मसला पिस्न साह्रै मनपर्छ हो उर्मिला?
मुनाले पिन्छे भन्यो भने नि मै पिन्छु भन्छ कि।
अँ
है मलाई मसला पिनेर खाने बानी लगाएको के मलाई। पहिला म पनि धुलो मसलै खान्थेँ, अनि मलाई त्यो रितु दिदीले मसला पिनेर खानुपर्छ भनेर बानी लगाएदेखि त त्यही मसला पिनेर खाएको मिठो पनि हुन्छ अनि एकदम रहर पनि लाग्छ, हातको एक्सर्साइज हुन्छ क्या।
ल गजब गजब। धेरै पिरो नगर है, अस्तिको जस्तो फेरि पोल्छ पेट है।
ल
गहभरि आँसु राख्दै सही कुरा भनिदेऊ मुना, किन रुन्छौ बहिनी मुना, ए मुना सुन है मुना, किन रुन्छौ भन बहिनी मुना, तिम्रो नाकबाट सिगान्छु यो मुना।
हाँसिरहेको अघि के भन्ने तिमीले भनिदेऊ न, कुखुराको चाक भन्ने भन्थे।
के भयो के भयो के भयो त? कसले के भन्यो? कसले के भन्यो मुनालाई?
उर्मिलाले अघि त्यो भनी अनि अरूको रिस मलाई पोख्छ भन्दै रुन्थे के
म त हाँसिहाल्छु भनेको। के भयो मुना?
घरमा।
अनि बाहिर त मलाई कहीँ रिसै हुँदैन, अनि
एकछिन एकछिन रोक रोक त, यसलाई भन्न त के भयो अरे? किन रोइस् ल भन्।
कोसँग कुरा गर्छु र रिस उठ्नलाई।
के भयो चाहिँ के भन्न त पहिले भन्नु त पर्यो त नि, थाहा हुन्छ त नि मलाई। ल भन् त, अनि म भन्छु। ल कसले के भन्यो? के भयो?
भन त दाइलाई, नभनी के थाहा हुन्छ,
के भयो चाहिँ के भन् त ल मलाई।
कस्तो चित्त दुखाउँछ फेरि यो पनि अरूमा जस्तै।
ल भन् त भन्, कसले के भन्यो?
सानो सानो कुरामै रुन्छ क्या, रो रो रुनुपर्छ
तैँले के भनिस्?
भने दुईटा तिनवटा बुक पढेर मात्रै ठुलो मान्छे हुन्छ र उमेर यति ठुलो भइसक्यो अहिलेसम्म बुद्धि आएको छैन भने नि।
के भनिस्?
अनि रोइ गरेर लाएर
त्यति भनेर रुनुपर्छ त नि लाठी? भयो ल, पर्दैन रुन। यस्तो यहाँ रमाइलोसँग मासु काटेर खाने भनेर भन्यो अहिले।
नाइ अहिलेसम्म घर परिवारमा बाबुआमासँग बसे पनि दुःख सुख कसरी के गर्ने अहिलेसम्म बुझेको छैन क्या दिदी। मैले त बुझेको छु नि। अब
बाबाआमासँग बस्यो भए पो थाहा हुन्छ त्यस्तो कुरा।
नरौ
सानो सानो बेलामा त
मलाई
छोरो भयो के अब, नरौ ल नरौ
बसेको छ नि त मुना, न बाबुआमासँग नबसे पनि मसँग त बसेको छ नि। मैले कति दुःख गरेको छु, ए मेरो दुःखको कुराहरू भन्छु क्या मैले यसलाई बेला बेलामा।
तँसँग बसेको भने म 12 वर्षदेखि मात्रै बसेको, 4 वर्ष भयो।
नरौ सानो
भयो ल
हजुर म कोहीसँग बसेको छैन, म कसको घरमा बसेको थिएँ मलाई पनि थाहा छैन।
ल ल नरौ सानो नरौ।
ल भयो ल ल। त्यो के भने त पढेको यो अब यो कुरोमा निकालेर अनि अन्य अन्य कुरो ननिकाल है तिमीहरू।
ठुलो भएको बहिनीलाई उर्मिला कुट्न चाहिँ नकुट, काम लाग्नुपर्छ गर्नु पनि पर्छ भने मैले चाहिँ।
पिट्न हुन्न, सम्झाउने। यसलाई यसले केही भनेको मान्ने भने मलाई भन्न, यसलाई त मैले जानेको छु त।
एउटा सानो केही कुरा हो भने त जन्मिने बेलामा मर्नुपर्ने भन्थेन।
त्यो जन्मिने बेला मर्नु पर्ने चाहिँ भनेको छैन मुना, नभएको कुरा नगर। बाबाआमा त्यस्तो छ अनि छोरी त यस्तो भइहाल्छ नि भन्छु म त।
त्यस्तो भन्नु भएन ल,
नरौ
म त चित्त दुख्छ।
छोडिदे छोडिदे ल भयो।
ल नरौ
चित्त दुखाउनु हुन्न, रुन हुन्न, सानो सानो कुरामा बहिनी।
तर दुःख पायो भने पनि बाबु आमासँग धेरै बसेको छस् कि म त कहाँ बसेको छु र।
ल भयो भयो भयो, पर्दैन
बसे बसे
ल नरौ सानो नरौ भयो नरौ।
ल सक्यो।
साथीहरू मेरो लागि चाहिँ घरमा मासु नखाने, घरमा पालेको कुखुराको भनेर ससेज आएको छ, म ससेज खाने। यो चाहिँ मेरो लागि ससेज, अब बोइल गरेर खाने। Oh my God, sausage to love.
मसला रेडी भयो होइन त? त्यसो भए
रेडी भयो, पकाउन मात्रै बाँकी मसला।
ल अब पकाउन बाँकी। ल मेघा केसी हाजिर हो मासु पकाउनलाई। तिमीले पकाउनु पर्छ ल मासु, नखाए पनि।
ल हजुर, हस्।
है, अनि तिमी चाहिँ खाना कि?
बुढोलाई मैले पकाएको मनपर्छ अरे मासु, भए नि अल्छी लागेर त होइन।
होइन होइन, मनपर्छ। ल तिमी बनाऊ, मसला रेडी भयो। ल फटाफट, ल टाइम छैन, ल हतार हतारमा बनाउनु पर्छ, ल काँचो नहोस् है। अब चाहिँ पकाउन सुरु होइन त?
बाबु, म चिया खाने।
ल बनाऊ, यसमा मासु बनाइदेऊ। यो तिम्रो ससेस तिम्रो लागि यता उम्रिँदैछ। अनि फटाफटसँग गर्नुपर्छ। उता प्याज रेडी हुँदैछ, प्याज टमाटर। कटिङ मास्टर हुनुहुन्छ मुना, उहाँ चाहिँ हैदराबाद सिटीबाट चाहिँ तालिम प्राप्त लिएर 2 वर्ष चेन्नईमा काम गरेर उहाँको आँखा पनि एउटा टेढो छ। ध्यान से देखिए इस चेहरे को, यही चेहरा हो अघि दूर दूर रुँदै थियो नबोलेर, अहिले यहाँ पुरा प्याजले रुँदैछ। ल ठिक छ।
अलिक बोल्नुपर्छ कि।
कति रुन्चे रहेछ दिदी भनेर काली चाहिँ हेर्दैछ यहाँ।
उसलाई त मासुको गन्ध आहा।
मासु यहाँ छ नि त। ओहो, मासु पाको मासु।
आउनु है सासु, मासु पाके मासु, आउनु है सासु खानलाई। सासूज्यू, सासु बिचरा हेर्नुहोस् अब, सासु त छैन।
ल।
होइन, हेर्नुहोस् त।
पाक्दैछ, पाक्दैछ, मासु पाक्दैछ।
मासु पाक्दैछ, मासु पाक्यो, आऊ खान सासु। कहाँबाट आयो मलाई एकदम रमाइलो लाग्यो कि यो स्लोगन चाहिँ।
घरमा पाक्यो मासु, खान आउनु सासु। यो पो हो त नि माया।
अनि अब गीत बनाइदिन्छ अब कुन चाहिँले। अब पुण्य सरले त झन् उहाँ कति डोनेसन गरिसक्नुभयो। पहिला 100 रुपियाँ पनि हुँदैन भन्नुहुन्थ्यो, अहिले अब डोनेसन गर्नुहुन्छ 30,000 रे, होइन बाबा? अनि 10,000 रे, 30,000 रे डोनेसन गर्नुहुन्छ।
10,000।
यस्तो सबैतिर एकैतिर लाग्नु हुँदैन क्या, अर्को बाटो चाल्नुपर्छ। सबैलाई त्यो काम फाप्छ भन्ने छैन नि त। That's it है साथीहरू, म चाहिँ मासु नखाए पनि पकाउँदैछु।
ओके, यो चाहिँ हाम्रो डल्ले खुर्सानी है, अचार हाल्नलाई हिजो हामीले 2 किलो किनेर लिएर आएको, अरूभन्दा सस्तो 190 रुपियाँ किलोमा लिएर आएको, नभए 300, 250 घटी पाउँदैन थियो।
मैले 80 भने तपाईँले त जान्ने भएर पैसा दिइहाल्नुहुन्छ।
होइन, तिमीले 4 किलो भनेकी थियौ, 4 किलो भएर अनि तिमीले के यो पनि 2 किलो ठ्याक्कै छैन नि त, 2 किलोभन्दा बढी छ कि, त्यो ठ्याक्कै त्यति बनाएर दिएको हो। अझै तिमीले 10 रुपियाँ दियो त्यो उसले मान्छेले।
म त कुकुरलाई बिस्कुट आउँछ दिनु दिनु भन्दै मागेको थिएँ क्या साथीहरू मलाई।
तेल तात्यो तेल।
कतै महँगो केही तिर्न पऱ्यो भने कुकुरहरूको बेसरी याद आउँछ, बरु मेरो कुकुरहरूले खान्छन् दिनु भन्दै माग्छु कि पैसा। अब माया लाग्छ नि त, अनि बाटोको कुकुरको कति माया लाग्छ तपाईँहरूलाई के थाहा। आफू नखाएर नि दिउँ जस्तो लाग्छ। पहिला आफूसँग नहुँदा पनि एउटा कुकुर थियो घरबेटीको, 5 रुपियाँको बिस्कुट किनेर दिन्थेँ हौ म त, आफ्नो तन्ना च्यातेर लगेर उडाइदिन्थेँ। पहिलादेखि माया लाग्ने क्या जनावर सबैको, कुकुरको मात्रै होइन।
गजब मिठो होला जस्तो देख्छ है।
मिठो छ बाबा, मासु एकदम चाम्रो छ कि, ब्रोइलरको जस्तो छैन, घरमा पालेको भएर। के गर्नु आफूलाई गर्नु।
कति टाइम लाग्छ भिजेर माझ्नलाई?
केलाई?
यो दुधको भाँडा।
ट्याम होइन के, टाइम हो। टाइम्स खबर नेपाल भन्थ्यो, त्यो चाहिँ नभर्नु भयो। त्यो टाइम्स खबर नेपालमा रहेछ के, हेरेको थिएँ। टाइम्स खबर नेपालमा यस्तो यस्तो भनेर आएको रहेछ।
अब पालो prawn, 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 prawn.
हाल्ने तिनवटा मात्रै।
अहिलेको लागि तिनवटा हालिदिएको नि। खट्टा।
अब ग्यास बढाइदेऊ अब नर्मल।
तातो छ फेरि।
पौडी खेल्न गए टोली, पानी खाए, डुबे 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 उड्यो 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 उड्यो। मिठो हुन्छ प्राउन।
यो धेरै खायो भने नि खानै रुच्छ।
खाना खान सकिन्न, सब माथिका पात छ कि मतलब त्यो पाछेर कस्तो गर्छ।
मुना खाने रे त प्राउन अहिले रुच्दै थिएँ।
पालो पापड। पापड पापड पापड।
नसा नसा रगतमा छौ तिमी।
अब नसा नसामा रगत रगतमा मान्छे बस्न थालेपछि काठमाडौँमा यत्रो यत्रो बिल्डिङ घर बना के काम लाग्यो भने?
ए
ताली। यस्तो कुरा चाहिँ उर्मिलालाई खतरा खतरा आउँछ होइन मुना भन् त, खतरा खतरा भन्छ।
वाह वाह वाह। नसा नसा रगतमा छौ तिमी हो त नि है। मान्छेहरू अब रगतमा बस्न थाल्यो भने अनि काठमाडौँमा किन ठुल्ठुला बिल्डिङ चाहियो?
अनि करोडौँको घर बनाएर के बस्नु होइन, नसा र रगतमा चाहिएन भने। सही हो, सही हो, सही हो, सही हो।
सही हो, सही हो। यो मेघालाई, यो मलाई। ल आऊ, छिटो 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 फटाफट खाऊ ल। ल चाहिनेले यहाँबाट खाने। कागती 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 कागती। ल
वाउ, कागती तल खसेछ।
खस्यो, चम्चा यता छ।
मलाई त भगवान्ले नि चम्चा बनाइदिया छ।
चाहिँदैन। ल ल ल त्यसो भए ले तेरो हातको चम्चा त्यहीँ छ।
खा तेरो हातको चम्चाले।
खा खा। अब मेघा चाहिँ नखाने, हामी चाहिँ खाने होइन मासु चाहिँ। हेर ल तिमी।
ए क्या हुआ?
ल
देखिए जरा सफेद।
ए कुछ नहीं हुआ ल खा।
कुछ नहीं हुआ, सफेद बाल खसा, किसका खसा, हिमेश दाईका खसा, सफेद सफेद।
ल म त हिजो नुहाउँदाखेरि छक्क परेको, मैले कसो कपाल कोर्ने नुहाएर कपाल कोर्ने बेलामा सेतो कपाल आएको थियो मेरो टाउकोबाट।
ल बुढी भइस खा, बुढी मान्छे खाऊ। भन्दै खान्छ नि त, मलाई जिस्का होला नि।
दाइले एउटा एउटा चपा भने यो अघि
जिउरा होइन।
एउटा खाऊ है।
अहिले दुईटा जाला भने पिप।
नुन कस्तो छ मुना?
ठिक छ।
ठिक्क छ।
ठिक छ।
बरु पछि हाल्ने कि, मैले नि पछि हाले हो नि।
पुरा खुट्टा तान्दै रहेछ त सुरुमा।
बरु पछि हाल्ने कि नुन, चाख्दै चाख्दै बनाउने, जुठो नहालिकन।
यो तपाईँले यो यहाँसम्मको यो चाहिँ केही पनि हुनु, यो यहाँसम्मको अनि हड्डी आफै निक्लिन्छ पुरै। च्याट्ट काट्ने त्यहाँबाट काटिन्छ नि, हो त्यो हो, आफूले दाँतले मिलान हो त्यही
सिँगा निकाल्ने मुनाले।
हो। त्यो त केही पनि कुरकुरे हड्डी हो।
मलाई अनि कुखुरा खुट्टा खुब मनपर्ने।
कुरकुरे बयस हो कि कुकुरे बयस भने चाहिँ यसको पनि कुरकुरे हड्डी।
दुईजना खुट्टा तान्न बसेको रहेछन्,
कस्तो मिठो पाएको खुट्टा हो।
यता उता खुट्टा तान्ने, उता उता खुट्टा तान्ने, पुरा खुट्टा तान्ने मान्छेहरूमा।
त्यो खुट्टा मुनाको उर्मिला खुट्टा जति तान्छौ के अरे, एउटा थियो त गीत खुट्टा तान्दै।
खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, कति जल्छौ आरिसले अझै जल्दै गर।
आरिसले जल्ने चाहिँ को हो? यो मुना जल्छ बढी आरिसले चाहिँ।
म
डाहा गर्ने यो हो नि यो।
ए यो पो हो त, मलाई डाहा लाग्यो रे, बहिनी गोरी भएर डाहा लाग्यो रे होइन।
दिदीको पालो पालो।
लाग्दैन त दिदी। अनि
मेरो फलोवर्स बढेर डाहा लाग्यो रे।
आफू चाहिँ अनि एउटै आमा बाउले जन्माएको, ए दुईटा आमा बाउले एकजना बाउ एकजना आमाले जन्माएको छोराछोरी, कोहीलाई त्यस्तो सेतो अनि कोहीलाई त्यस्तो कालो नि डाहा लाग्दैन त।
अनि फलोवर्स बढेर डाहा हुन्छ त?
अँ, यसलाई हुन्छ अरे डाहा।
हुन्छ नि, अरूलाई मात्रै माया गर्ने, मलाई चाहिँ माया नगर्ने।
डाँडे रहेछ त्यसो भए, यो डाँडे बिरालो।
अँ मेरो एकैचोटि 100 फलोवर्सबाट उसको त 44,000 छ नि त। अब मलाई पनि त्यो लाइभ सेयर गर्न, म पनि फलो बढाउँछु।
डाँडे नै रहेछ भनेपछि उर्मिला।
लास्टै डाँडे। ल अब चाहिँ थाहा भयो।
म भन्छु त, मलाई त जो देखे पनि जे देखे पनि डार लाग्छ।
अलिकति पिरोको कमी भयो कि?
सुपै बोकेर आउनु न नाङ्लो उता गएर। खुर्सानी अघि हालिदियो होला। पिरो कम भएछ। मासु कस्तो छ सानो?
मासु त कस्तो कति मिठो छ है, मिठो छ मासु,
मिठो छ अब हो मुना भन् त।
मिठो छ।
साँच्ची भने मिठो छ।
उर्मिलालाई कस्तो लाग्यो?
मैले सोचेको थिइनँ यस्तो होला,
मलाई त डाहा लाग्यो यस्तो मिठो मासु पकाउनु दिदीले भनेर।
होइन हो, अनि घरमा दुःख गरेर पालेपछि के मिठो हुन्न त नि, होइन बुढो?
साँच्ची मिठो छ मलाई।
ल खाँदै गर है त। उठ ल उठ। कालुलाई पनि दिनु पर्यो नि मेरो छोरोलाई।
कालुले त पाङ्ग्रै पाङ्रा खान्छ ल,
हो, पाङ्रा मनपर्छ कालुलाई।
लास्टै पर्दैन खानु।
कपाल झर्छ कि यसको, फेरि पानी मिसाइदिनै पर्छ साथीहरू, के गर्नु।
ल
खाऊ
कालीले पाङ्रा खानिदिएपछि गाडी चाहिँ केले गुडाउने?
पाङ्ग्रै पाङ्रा, ल खाऊ खाऊ खाऊ, छिटो खाऊ छिटो खाऊ, तातो भयो तातो, ल खाऊ है।
तातो
हाई छोलो, ए सानो
तातो छ। लौ त यो चिसो खाऊ लौ।
कालु।
हामी चाहिँ मासु खान थाल्यौँ। मेघा चाहिँ ससेज,
तरकारी पो अलि हुन्छ यो अचारभन्दा। अञ्चलको
अचार, मुला, काँक्रा, ए काँक्रा भन्छ कागती अनि चिउरा र बिहानको तरकारी।
मैले गरेर हातले खान थालेँ।
कसले
मेरो चाहिँ दुई भाग छ हेर्नु है, जे खाए पनि छानी छानी।
खाऊ खाऊ, चेक गरेर कस्तो छ?
के ससेज?
हाम्रो त मिठो छ,
के गर्नु आफूलाई यस्तो गर्नु चाहँदैन, मन लाग्दैन क्या।
मन नलाग्नु पनि राम्रो हो,
मन नलागेको कुरा गर्नु पनि हुँदैन।
राम्रो हो।
आत्मैदेखि खान्छु भनेर आए पनि खाइदिइहाल्थेँ, अब मनै छैन के गर्नु।
मन नलाग्नु पनि एउटा कला हो दिदी।
भन्छु जे कुरा पनि कलै हो। मैले एकचोटि भनेको थिएँ, जसमा जे ट्यालेन्ट छ सबै कला हो भनेको।
मिठो छ।
मिठो त छ सानो, त्यही छ र।
हो ए यसमा यो तरकारी मुला
यो अलिक कम चोरको छ बरु त्योभन्दा, अचार त नुनै छ पुरै।
मिठो छैन अब।
मिठो छ, मिठो एकदम।
ल अब मिठो गरेर खाइयो पनि होइन। अनि अब 15 गते आज 13 भइसक्यो, भोलि 14, भोलिको मात्रै बसाइ हो हाम्रो। पर्सि त हामी होइन, पर्सि त हामी गइहाल्छौँ।
बिहान
अनि त्यही भएर चाहिँ आज यति नै भन्न चाहन्छौँ।
6 बजे नै जान्छ।
मिठो गरेर बहिनीहरूलाई पनि खुवाइयो, आफूले पनि खाइयो, मेघाले पनि खाइन्, कालीले पनि खाइन् र बाहिरका कुकुरहरूले पनि खाए, सबैले खाए, राम्रो भयो। सबैजनालाई ह्याप्पी तिहार फेरि एकचोटि। अनि आजको हाम्रो भिडियो कस्तो लाग्यो भन्नु होला। बाँकी बाई बाई।
यस्तो देखायो त लाइभ।
देखाइरहेको छु, आइरहेको, राम्रो आइरहेछ। अब दिदीलाई भन्नु त।
सबैजनालाई बाई बाई।
र काली।
मुखमा बुझो भएर गाह्रो भयो बोल्न। अनि सबैजनालाई ह्याप्पी तिहार। हामी यहाँ नभए नि यो बच्चाहरूलाई छुट्याएकै छैनौँ, खुसी हुन् भनेर।
सलिना र मनिषको भाग पनि राख्दै ठाउँ एक कटौरा त्यति मासु ठुलो कटौरामा उनीहरूले त खाइहाले। मैले त अघि नै भनिसकेँ, घरमा पालेको जीव जन्तु म खान्न भनेर। मनैदेखि नआएपछि मैले खाइनँ। त्यो आफ्नो आफ्नो इच्छा हो, कसैले खाने कसैले नखाने। बोली रोकिन्छ क्या बोल्दा बोल्दा। नखाने आफ्नो आफ्नो इच्छा हो होइन। सो त्यसैले त्यही हो, बच्चालाई तिहार पनि मनाइयो जानु अघिल्लो दिन। अब सबैलाई बाई बाई। अनि do subscribe my channel, do follow us on Instagram, Himesh Nepali Megha KC life. Bye bye.
Bye bye.
Happy Tihar.
Happy Tihar.